बहुप्रतीक्षित चलचित्र प्रेमगीत 2 को ट्रेलर सार्वजनिक भएको दुई दिनमै 4.25 लाखले हेरेका छन्। चलचित्रको ट्रेलर सार्वजनिक भएपछि निर्माण पक्षलाई चौतर्फी रूपमा तारिफ भए पनि लाखौंले हेरेको ट्रेलरमा एकाएक डिसलाइक किन आयो? यो विषयले निर्माण पक्ष र दर्शकलाई समेत कौतूहलता तुल्यायो। कतिपयले ट्रेलरमा प्रतिक्रिया दिँदै डिसलाइकको विषयमा चासो नै व्यक्त गरे भने कतिपयले निर्माण पक्ष समक्ष समस्या राख्न भ्याए। चौतर्फी रूपमा प्रशंसा भइरहेको ट्रेलरमाथि नै डिसलाइक बढेपछि चलचित्रका निर्माता सन्तोष सेनले आफूले सोबारे अध्ययन जारी राख्दा नेपालीहरू नै नबस्ने देशहरूबाट अत्याधिक डिसलाइक आएको पत्ता लगाएको खुलासा गरे। बुधबार दिउँसो सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटसमा उनले उक्त कुरा खुलासा गरेका छन्। निर्माता सेनले सबैभन्दा धेरै डिसलाइक भेनेजुएलाबाट 2021, चिलीबाट 1950, कोलम्बियाबाट 1890, पेरुबाट 1709 डिसलाइक भएको आधिकारिक रिपोर्ट प्रमाणसहित सार्वजनिक गरेका छन्। प्रदीप खड्का र अश्लेषा ठकुरी अभिनीत चलचित्र साउन 13बाट एकसाथ देशभर प्रदर्शन।